तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असोज 11 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 27 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार असोज पितृपक्ष एलागा दशमी तिथि दिउँसो 4 बजेर 24 मिनटसम्म रहनेछ। तिस्या नक्षत्र राति 4 बजेर 54 मिनटसम्म रहनेछ। शिवयोग बिहान 4 बजेर 1 मिनटसम्म रहनेछ। भद्राविष्टिकरण दिउँसो 4 बजेर 24 मिनटसम्म, त्यसपछि बवकरण राति 4 बजेर 34 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि आज कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई तपाईहरूको जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 55 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 53 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा दशमी श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10 बजेर 25 मिनटदेखि बिहान 11 बजेर 55 मिनटसम्म रहनेछ। आग्नेय दिशामा हुनेछ। यमगण्ट दिउँसो 2 बजेर 56 मिनटदेखि दिउँसो 4 बजेर 26 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5 बजेर 55 मिनटदेखि बिहान 7 बजेर 25 मिनटसम्म रहनेछ। अमृतबार बेला बिहान 8 बजेर 55 मिनटदेखि बिहान 10 बजेर 25 मिनटसम्म रहनेछ। शुभबार बेला बिहान 11 बजेर 55 मिनटदेखि दिउँसो 1 बजेर 26 मिनटसम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने हजुरहरूले उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन अधिक खर्चले आफ्नो घर व्यवहारिक कुरा धान्नका लागि थोरै मुस्किल पर्दिन सक्ने दिन रहेको छ। त्यसैले ऋण खर्चिनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तात्कालिक गरेको काम कार्यको क्षेत्रबाट लिएको फाइदाहरू पनि अरूलाई बाँड्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो भने आज आफ्नो कार्य व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नुहुन्छ भने केही न केही प्रतिफल लाभांश पनि लिन सक्ने दिन रहेको छ। आज आवश्यकता अनुसार कुनै भौतिक वस्तुहरू जुटाउन सक्ने दिन रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा थोरै सचेत भएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ।
आफूलाई प्रिय लागेको कुनै वस्तुहरू त्याग्नुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ। चन्द्रगोचरीय पक्ष हेर्दै गर्दा तपाईको राशिबाट चौथो भावमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि आज जीवनप्रति सकारात्मक र सन्तुलित सोचका साथ अगाडि बढ्नुहुन्छ भने चाहिँ कतिपय काम कार्यहरूलाई कार्यान्वयन गर्दै बढ्न सकिनेछ। पारिवारिक जीवनमा सानातिना समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय हो। व्यावसायिक क्षेत्रबाट आर्जनको पक्ष भने सकारात्मक बनाउन सकिनेछ। आज पारिवारिक स्वास्थ्य चिन्ता बढ्न सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा सहयोगी जनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईका रोकिएका काम कार्यहरू बन्न सक्ने, कुनै नयाँ कार्यहरूको प्रारम्भ गरेर बढ्न सक्ने दिन रहेको छ। हुन त काम कार्य व्यावसायिक क्षेत्रमा केही चुनौतीहरू पनि आइपर्न सक्ने दिन हो, तर तपाईभित्र रहेको बल र बुद्धिको प्रयोगले गर्दाखेरि चुनौतीहरूलाई पन्छाउँदै नयाँ काम कार्यको क्षेत्रमा बढ्न सकिनेछ। आज परिश्रम गर्नु परे तापनि दिनलाई फलदायी बनाउन सकिनेछ। उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने प्रतिस्पर्धीहरूलाई पनि हराउँदै अगाडि बढ्न सकिनेछ। आज आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन रहेको छ। आफ्ना इष्टमित्रमा पनि सहयोगी भावनाका साथ बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। द्रव्य लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज व्यावसायिक कारोबारहरूलाई अनुकूल परिस्थितिमा सुसम्पन्न गर्दै बढ्न सकिनेछ। महत्त्वपूर्ण निर्णय लिँदै बढ्न सक्ने दिन हो भने आज पारिवारिक दाजुभाइ दिदीबहिनीमा पनि थोरै भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। अध्ययन अनुकूल देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि हेर्दै गर्दाखेरि आज कतै खर्च पो बढ्न सक्छ कि भन्ने डर चिन्ता चाहिँ मनमा रहन सक्ने दिन रहेको छ। आज केही आर्थिक अभाव पनि तपाईले महसुस गर्न सक्ने वा तपाईले कुनै महत्त्वपूर्ण कारोबार गर्दै गर्दाखेरि त्यहाँ थोरै गलत भइदिन सक्ने दिन हो। त्यसैले तपाईले आर्थिक मामिला जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पर्नेछ। तर नोकरीजन्य काम कार्यको क्षेत्रमा भने क्रमशः आफूले जिम्मेवारी वहन गर्नुपर्ने कुराहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज आत्मविश्वासका साथ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुहोला। अरूबाट धेरै सहयोग लिने भन्दा पनि आज आफूभित्र रहेको क्षमतालाई सही पहिचान गर्दै सही सदुपयोग गर्दै बढ्नुपर्ने समय छ। शुभचिन्तकहरूको भावनालाई पनि थोरै कदर गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तर आफै आज कुनै पनि वाद विवाद जस्ता कुराहरूमा अगाडि नसर्दा तपाईका लागि राम्रो हुनेछ। तपाईका कुनै पनि महत्त्वपूर्ण योजनाहरू छन् भने योजनाहरूलाई गोपनीय राख्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ, किनभने केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्ने दिन हो। पढाइको क्षेत्र मध्यम रहनेछ। चन्द्रमाले दोस्रो भावमा गोचर गर्दै गरेको दिन हो। परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन हेर्दै गर्दा नयाँ नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने, नयाँ काम कार्यको शुभारम्भ गरेर बढ्न सक्ने दिन रहेको छ। थोरै व्यस्तता चाहिँ बढ्न सक्ने दिन हो, तर व्यस्तताका बावजुद कार्यक्षेत्रमा व्यावसायिक पक्षमा तपाईले सफलता पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। व्यापारले फाइदा दिलाउन सक्ने दिन हो भने आज तपाईको तात्कालिक आय आर्जनको पक्ष पनि सकारात्मक बन्दै जान सक्नेछ। पहिले गरेको काम कार्यको क्षेत्रमा श्रमबाट पनि सफलता प्राप्त गर्नाले आफैमा थोरै हौसलाका साथ अगाडि बढ्न सक्नुहुनेछ। तपाईका प्रियजनहरूसँग सानिध्यपन बढाउनका लागि पनि दिन सकारात्मक रहनेछ। अभिभावक वर्गहरूबाट माया प्रेम सद्भावना प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रयत्न गरे अनुसार कार्य व्यावसायिक क्षेत्रलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने, आफ्नो बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहेको छ। आज व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि केही कारोबारहरू विशिष्ट रहन सक्ने दिन रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो हो। पढाइको क्षेत्रमा सुधार ल्याउन सक्नेछ। कतै यात्राका योजना बन्न सक्नेछन्। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामान्य पारिवारिक जीवनमा मतभेदको भावना सिर्जना हुन सक्ने दिन हो। व्यवधानहरूलाई मिलाउँदै बढ्नुपर्ने समय रहेको छ भने आज कतै बेसुरमा दिएको वचनले तपाईँ आफैलाई अप्ठ्यारो परिस्थिति निर्माण गर्न सक्ने दिन रहेको छ। आज अरूको विषयमा धेरै चासो लिनुभन्दा पनि तपाईँले आफ्नो व्यक्तिगत जीवनमा पूर्ण रूपमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। आज फाइदा मात्र नहेर्नुहोला, तपाईँले पुरा गर्नुपर्ने जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिन परिस्थिति अनुसार निर्णय लिन नसक्दा पछि पर्न सक्ने दिन रहेको छ। आज तपाईको सम्बन्धको पक्षबाट प्रेम दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग हौसला प्राप्त गर्न सक्ने र अगाडि बढ्नका लागि सहज महसुस गर्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको क्षमतालाई सही पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोस्। जिम्मेवारीहरू आइपरे तापनि सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई थाँती राख्दै बढ्नु, काम कार्यलाई बोझको रूपमा नलिनु राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि तपाईको आम्दानीको पक्ष भने अनुकूल गतिमा नै बढ्न सक्ने दिन हो, तर खर्च पनि केही बढ्दिन सक्ने दिन रहेको छ। ठूलो सट्टापट्टाको कारोबार गर्दा ध्यान दिनु, स्वास्थ्यमा विशेष विचार पुर्याउनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि हेर्दै गर्दा आजको दिन तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन हो। आज विशेष आर्थिक धन सङ्ग्रहतर्फ तपाईँको ध्यान जान सक्ने दिन रहेको छ। हुन त कार्य व्यावसायिक क्षेत्रमा सानातिना अप्ठ्यारा परिस्थितिहरू आइपरे तापनि आफ्नै प्रयत्नले ती समस्याहरूलाई सुल्झाउँदै बढ्न सक्ने दिन रहेको छ। आज सहयोगीहरूबाट क्रमशः साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर घर, अफिसियल काम कार्य आदिले गर्दाखेरि सामान्य अलमलमा पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। आजको दिन विशेष बौद्धिक जनहरूबाट राम्रै मार्गदर्शन प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँले यति मात्र हो, तपाईँले समयको सही सदुपयोग गर्दै बढ्न सके प्रतिफल राम्रै हात पार्न सक्ने, आफ्नो लक्ष्य अनुरूप तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले 11औं भावमा गोचर गर्दै गरेको दिन देखिएको छ। आज नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिएको छ। आम्दानी प्राप्त हुन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि भने थोरै पारिवारिक जिम्मेवारीहरू बढ्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा सकारात्मक अनुभूति गर्न सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्नेछ। समग्रमा दिन राम्रो हो। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको आफ्नो व्यक्तिगत प्रयासले आफ्नो स्व अधिकार प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आर्थिक पनि लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज काम कार्य व्यावसायिक क्षेत्रमा सामान्य प्रतिकूल अवस्था सिर्जना हुन सक्ने दिन रहेको छ। तर प्रतिकूलताका बावजुद कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज भौतिक स्रोत साधनको सही सदुपयोगले कार्यक्षेत्रमा थोरै भए पनि सहजतापन अनुभूति गर्न सक्नुहुनेछ। आफ्ना प्रतिस्पर्धीहरूलाई तपाईले किनारा लगाउँदै बढ्न सक्ने दिन हो। उपलब्धिमूलक कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। चन्द्रमाले कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभांश उठाउन सक्नुहुनेछ। हुन त सामाजिक जिम्मेवारीहरू पनि बढ्न सक्ने दिन हो। राजनीति क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने दिन रहेको छ।
आज परिवारसँग उचित छलफल गर्दै बढ्नु आवश्यक रहेको छ भने तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि अनुकूल समय रहेको छ। प्रेमीजनहरूबाट साथ सहयोग मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष यात्राका कुनै पनि योजनाहरू बन्न सक्ने, धार्मिक यात्रा आदिको योग पनि बनेको छ। आज अध्ययन अध्यापन आदिको क्षेत्रबाट भने तपाईले केही खुसी प्राप्त गर्न सक्ने र धार्मिक कार्यहरूबाट आनन्दानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ। आज व्यर्थमा थोरै समय बित्न सक्छ कि समयको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी र फलदायी बन्दिनेछ भने आजको दिन तपाईको आफ्नै प्रयासले आम्दानी थोरै बढाउँदै बढ्न सक्ने दिन रहेको छ। तपाईले मेहनत खर्चिएर बढ्नुहुन्छ भने चाहिँ तपाईले समयको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने छोटो समयमा पनि प्रतिफल प्राप्त गर्न सक्ने दिन त हो। तर थोरै आफूभित्र रहेको दोधारपन, थोरै आफूभित्र रहेको हिलचक्राइपनले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा सोचे अनुसार पूर्ण प्रतिफल चाहिँ नमिल्न सक्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा थोरै सजग रहँदै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने आज नोकरीजन्य कार्यक्षेत्रमा चाहिँ अलि बढी व्यस्तता बढ्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गर्दै बढ्ने कोसिस गर्नुहोला। प्रेमीबाट साथ सहयोग मिल्नेछ भने आज आफ्नो स्वास्थ्य खानपिनका कुराहरूमा सजग रहनु राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि नयाँ योजनातर्फ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै नयाँ जोखिमहरू आइपर्न सक्ने दिन रहेको छ। किनभने चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहेको छ। मूल्यहीन काम कार्यको क्षेत्रमा बढी समय खर्चिनुपर्ने अवस्था पनि देखिएको छ। त्यसैले गर्दै भन्दै आएको काम कार्यलाई निरन्तरता दिँदै बढ्न सके तपाईले राम्रै लाभांश पनि उठाउन सक्ने दिन रहेको छ। नयाँ नयाँ केही सम्भावनाहरू त देखिन सक्नेछन्, तर पूर्ण समय जुटाएर बढ्न चाहिँ नसकिएला कि भन्ने दिन रहेको छ। विशेष तपाईको स्वास्थ्यले तपाईलाई साथ नदिन सक्ने दिन हो। आफ्नो आहार विहार जस्ता कुराहरूमा विचार पुर्याउँदै बढ्नुपर्ने समय छ। आज अनावश्यक व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। आफैमा थोरै कमी कमजोरी अनुभूति गर्न सक्ने दिन हो भने सहयोगीहरू चाहिँ जिम्मेवारीबाट पन्छिन सक्ने दिन हो। आज विशेष तपाईको काम कार्यको क्षेत्रमा आफ्नो परिवारजनहरूबाट राम्रो साथ सहयोग सरसल्लाह सुझाव लिँदै बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दै बढे प्रतिफल मिल्नेछ भने नयाँ योजनामा लगानी गर्नु त्यति फाइदाजनक नबन्न सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि दिन सामान्य नै देखिएको छ। त्यसैले दिन तपाईका लागि समग्रमा त्यति राम्रो होइन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन समय सकारात्मक रहनेछ। आज आवश्यक परेको खण्डमा सहयोगीहरू तत्परता रहन सक्ने दिन देखिएको छ। आफ्नो काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने दिन हो। थोरै मनोरञ्जनको क्षेत्रमा पनि समय खर्चिएर बढ्नुपर्ने समय देखिएको छ। आज बल बुद्धिले भ्याएसम्म कार्य व्यावसायिक क्षेत्रबाट राम्रै लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिन गरिआएको काम कार्यलाई निरन्तरता दिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यदि अझ बढी प्रयत्न गर्नुहुन्छ भने चाहिँ नयाँ नयाँ फाइदाका सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन रहेको छ भने आज आफूदेखि बाहेक अतिरिक्त अन्य व्यक्तिका लागि थोरै श्रम र बुद्धि खर्चिनुपर्ने अवस्था पनि रहेको छ। तपाईको कार्य व्यावसायिक क्षेत्रलाई लिएर थोरै यात्रा गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि भने आज पारिवारिक घरका काम कार्यमा थोरै खटिनुपर्ने अवस्था रहे तापनि खुसी अनुभूति चाहिँ गर्न सक्नुहुनेछ।
विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपनका साथ बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय देखिएको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन समय सकारात्मक नै देखिएको छ। आज विभिन्न अवसरहरूको पछि लाग्न सक्ने दिन रहेको छ। नयाँ नयाँ शुभ सूचनाहरू पनि कार्यक्षेत्रमा प्राप्त गर्न सक्ने दिन हो, तर व्यस्तता भने बढ्न सक्ने समय छ। काम कार्य समयको सन्दर्भमा राम्रा व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। पूर्ण रूपमा तपाईको भाग्यले साथ दिने भन्दा पनि आज तपाईले बनाएको योजनाहरूलाई क्रमशः निरन्तरता दिँदै बढ्दाखेरि राम्रै प्रतिफल हात पार्न सक्ने दिन रहेको छ। मेहनतले तपाईको निकट भविष्यलाई पनि उज्जवल बनाउँदै बढ्न सक्ने दिन रहेको छ। आज भौतिक स्रोत साधनको सही सदुपयोगले कार्यक्षेत्रमा थोरै भए पनि सहजतापन अनुभूति गर्न सक्नुहुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रबाट विशेष लाभांश उठाउन सक्ने दिन रहेको छ। तर व्यापार व्यवसायको क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति पनि देखिएको छ भने आज तारिफयोग्य काम कार्य गर्दै बढ्न सक्नुहुनेछ। थोरै आध्यात्मिक मनका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गरे अझ राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउन सके राम्रो हुनेछ भने आज तपाईको स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि सञ्चित धनको कतै लगानी गर्नुपर्ने अवस्था देखिएको छ। साझेदारी व्यवसायिक कार्यक्षेत्रमा लगानी बढाउनु पर्ने दिन रहेको छ भने आज लगानीका लागि उचित छलफल गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अरूले अवसर दिँदैछन् भनेर झट्ट लगानी पनि नगर्नुहोला। आज बुद्धिको सही सदुपयोग गर्नु राम्रो हुनेछ। कर्म नोकरीजन्य काम कार्यको क्षेत्रमा भने तपाईले मेहनत गरे अनुसार कर्मफल प्राप्त गर्न सक्ने दिन रहेको छ। मनमा थोरै दोधारपन, के गरौँ कसो गरौँको भावना पनि रहन सक्ने दिन रहेको छ भने घरायसी समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने अवस्था देखिएको छ। आज सञ्चित धनको लगानी बढ्न सक्ने दिन पनि हो। नयाँ अवसरहरूको सही पहिचान गर्दै बढ्न सके फाइदा पुग्न सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा भने तपाईले निरन्तर मेहनत खर्चिँदै बढ्नु तपाईका लागि राम्रो हुनेछ। गोचरीय पक्ष हेर्दै गर्दा पञ्चम भावमा चन्द्रमाले गोचर गर्ने दिन हो। आफ्ना सन्तानका कुनै आवश्यकताहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन हो भने कतै यात्राका योजनाहरू पनि बन्न सक्नेछन्। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।